यो जर्नी कसरी स्टार्ट भयो तिमीलाई सजना बाध्य को हुन्छ नि एज अ ब्यान्डमा?
सज्जनसँग चाहिँ फर्स्ट चाहिँ कस्तो भन्दाखेरि जस्ट लाइक तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेर स्टोरी हेर्नुहुन्थ्यो लाइक सज्जनले पनि मलाई इन्स्टाग्राममा फलो गर्थ्यो।
हजुर।
अनि उसले पनि त्यस फलो गरेर हुन्थ्यो, स्टोरीहरू गरेर हुन्थ्यो।
ए ओके।
अनि उसले टाइम टाइममा जे होस् उसले प्रेज गरेर हुन्थ्यो, ब्रो यार दामी छ यार।
हजुर।
अनि उसले सज्जनको साथी चाहिँ शरीफ भन्ने साथी थियो, ऊ चाहिँ फेरि जेम्स पढायो।
अगेन।
उसको चाहिँ मिल्ने साथी हो शरीफ। अनि शरीफले पनि रेकमेन्ड गराएर छ सज्जनलाई।
ए ओके।
अनि त्यसपछि अनि सज्जन एक दिन हामी मोक्समा यत्तिकै, म मोक्समा कसलाई हेलो आयो भनेर ठ्याक्क सज्जन पनि त्यहाँ रहेछ। अनि त्यति बेला हामी फर्स्ट टाइम भेटेर उसले ब्रो हामी अब ज्याम स्याम गर्नुपर्छ, अब ब्यान्ड स्यान्ड फर्म गर्नुपर्छ, I'm planning to like, उसले त्यति बेला लाइभहरू पर्फर्म गरेको थिएन।
ए। ए स्टार्टिङ उसमै थियो?
अनि हजुर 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 हजुर।
ए ओके।
अनि त्यसपछि ऊ पनि लाइक त्यो उसको त्यो सिङ्गर सङ राइटर फेजबाट अब चाहिँ अब we gonna go big भनेर होइन, त्यो फेज भइरहेको थियो।
ए ओके।
अनि लाइक हामीले फर्स्ट कन्सर्ट हायतमा गरेको थियो, उसको त्यो इन्टिमेट कन्सर्ट भएको थियो। त्यसपछि अनि हायतको कन्सर्ट पछि चाहिँ अनि लाइक उसलाई त्यो आइडिया राम्रो लागेर अनि then अब यो त लाइक अलिक लार्ज स्केलमै गर्नु मिल्छ भनेर हामीले नेपाल टुर गऱ्यो दाइ।
ए nice.
अनि Nepal tour was like awesome, like सबैजना एकदम well received, one of the most successful tours in Nepal भयो। अनि त्यसपछि अनि इन्टरनेसनल टुरहरू गर्न थाल्यो दाइ। अनि जे होस् दामी भयो।
ए ओके। फर्स्टदेखि नै तिमी लाइक ए ओके नाइस।
सज्जन हजुर हजुर, फर्स्टदेखि नै बजायो दाइ उसँग चाहिँ।
ओके, तिम्रो अहिले आउन लागेको कन्सर्ट पनि त्यही हो तिमीले मलाई अस्ति भन्यो?
हजुर हजुर, अब हाम्रो दुबईमा छ सो, दुबईमा पनि उसँगै।
ए ओके, नाइस नाइस, दामी।
यस।
तर जस्ट you loving it है? I mean of course होइन, it's I mean it's a great singer होइन, आर्टिस्ट पनि दामी एकदमै।
हजुर हजुर दामी, हजुर हजुर
मैले चाहिँ पहिला युट्युबबाटै, युट्युबमै पहिला सिङ्गल्सहरू सुनेको थिएँ मैले।
हजुर
अनि तिमीले भने जस्तै त्यो जर्नी फेज स्टार्ट हुँदाखेरि अब सँगै तिमीले पनि भनौँ न एउटा कन्ट्रिब्युट गरेको भनेको it's a big thing होइन। I mean to start off as an artist and being in.
हजुर हजुर।